नमस्ते, 안녕하세요। ल, आज हामी फेरि अर्को सेटको एक्सप्लेन गर्न गइरहेका छौँ है। सेट 13। यसमा चाहिँ के लेखेको छ भने थाम खुरिमुल फोगो मानुन थाना मुन्जाङुल कोरुसिप्सियो। अब एउटा चित्र दिएको छ, यो चित्रको चाहिँ यहाँ चारवटा अप्सन छ हेर्नु है त। खुलछाक्की इम्निदा भनेको छ है, अनि छिकेछा इम्निदा, हाबेस्थ इम्निदा र क्रेन इम्निदा भन्छ। क्रेन, क्रेन भनेको क्रेन है, यो भनेको क्रेन हो है। अनि हार्वेस्टर भनेको सङ्कलन गर्ने कुरा है। हार्वेस्टर भनेको चाहिँ मेसिन पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ है। कुनै पनि कुरा सङ्कलन गर्ने कुरा हार्वेस्टर भन्छ है। यसले चाहिँ काठहरू सङ्कलन गर्छ है, यो काठ सङ्कलन गर्ने मेसिन हो, यसलाई चाहिँ हार्वेस्टर भन्छ। चिकित्सा भनेको चाहिँ कम्पनीभित्र गह्रौँ सामान बोक्ने गाडी भयो। खुल्छाकी भनेको एक्साभेटर भयो है। अब यो चाहिँ हाम्रो चित्र अनुसार चाहिँ के भयो भन्नु भने हार्वेस्टर भयो है, 3 नम्बरको भयो है त। अब हामी जाउँ 2 नम्बरमा। एउटा ट्रली देखाएको छ यसमा, यो पाङ्रा राखेको छ तल होइन, ट्रली छ। यो होटलमा सफा गर्ने मान्छेले लिएर हिँड्ने ट्रली हो। यसलाई के भन्छ? हाउसकिपिङ खाथु भन्छ, सनबान भन्छ, सराब भन्छ अथवा ओज्जाङ भन्छ। के भन्छ? ओज्जाङ भनेको कपडाको दराज, कपडा दराज होइन, र्याक भन्नु, कपडाको र्याक भन्नु होइन, र्याक अथवा दराज, कपडा राख्ने भाँडो दराज। सराब भनेको घर्रा, त्यो काउन्टरमा होइन, पसलको काउन्टरमा अथवा कुनै पनि ठाउँमा डकुमेन्ट राख्ने घर्रा हुन्छ नि, अनि पैसाहरू राख्ने घर्रा हुन्छ नि, त्यो भयो। अनि सनबान भनेको र्याक हो है, तखता र्याक हुन्छ नि, यो सनबान भनेको चाहिँ र्याक हुन्छ। र हाउसकिपिङ खातु भनेको चाहिँ हाउसकिपिङ ट्रली है, जुनमा चाहिँ सामानहरू राखेर हामीले एक ठाउँबाट अर्को ठाउँमा लानलाई प्रयोग गरिन्छ। कोठाहरू सफा गर्ने बेलामा हस्पिटलहरूमा नर्सहरूले पनि लिएर हिँड्नुहुन्छ है त। यसलाई भन्छ हाउसकिपिङ खातु। एन्सर हुन्छ 1 नम्बरको है, एन्सर हुन्छ 1 नम्बरको। 3 नम्बरमा छ फाइफुरुल छारुगे सिमिदा, छारुदा भनेको काट्नु। ताङुल थाजीको सिमिदा भनेको छ, ताङ भनेको चाहिँ जमिनलाई थिच्नु, बलियो बनाउनु, पेल्नु है। अब बाटो बनाउँदा हामीले कङ्क्रिटहरू राख्छौँ अथवा गिटीहरू राख्छौँ होइन, त्यसलाई चाहिँ अनि रोलर पेल्छ नि त, हो त्यो बेला थाजिदा भन्छ। ख्वानुल फेची हागो सिन्दा भनेको ख्वान भनेको पाइप हो, पाइप नै हो यो। फेची हाल्दा भने सप्लाई गर्नु, पाइप सप्लाई गर्नु हो। अर्को चाहिँ उहाँ ख्वानुल एङ्गल हागो सिन्दा, एङ्गल हादा भनेको कनेक्सन गर्नु, एक आपसमा पाइप जोडेको छ, त्यो चाहिँ पाइप कनेक्सन गर्नु चाहिँ लाई चाहिँ पाइप मलाई ख्वान भन्छ। ख्वानुल एङ्गल हागो सिन्दा भनेको पाइप जडान गरेको। एन्सर हुन्छ 4 नम्बर है। अनि 4 नम्बर फ्यौजी छ, यसले यो दौडेको चित्र छ, दौडेलाई क्रस गरेको छ। क्रस भनेको नदौडिनु भनेको खुम्जी गरेको। छिना खाजी मासेहो भनेको पार नगर्नुहोस्, पार नगर्नुहोस्, पार नगर्नुहोस्। तुइजी मासेहो भनेको नदौडनुहोस्, नदौडनुहोस् होइन, दौडने काम नगर्नुहोस्। सुयङ आजी मासेहो स्विमिङ नगर्नुहोस्। मिल्जी मासेहो मिल्दा भने धकेल्नु हो, नधकेल्नुहोस्, न होस् है, नधकेल्नुहोस्। तर यसको एन्सर के हुन्छ त? तुइजी मासेहो है, 2 नम्बरको हुन्छ, एन्सर हुन्छ 2 नम्बर। तुइजी मासेहो भनेको नदौडाउनुहोस् है। एन्सर के हुन्छ भने एन्सर हुन्छ 2 नम्बरको है त। ल, अब जाउँ हामी अन्डरलाइन है। अन्डरलाइनमा के भनेको छ भन्नुलाई भने थाङे थुर ओरेमेन, थुर ओदा, थुर ओदा, थुर ओदा भनेको भित्र आउनु है। थाङे थुर ओरेमन कोठाभित्र आउने हो भने सिनबालो फसय हामीदा, सिनबाल जुत्ता चप्पल फसय हामीदा भने खोल्नुपर्छ, फत्ता, फत्ता भने खोल्नु, फसय हामीदा खोल्नुपर्छ। थुर ओरेमेन भित्र आउने हो भने, थुर ओरेमन है, कोठाभित्र आउने हो भने जुत्ता खोल्नुपर्छ। यो थुर ओदा हो, ओदालाई ओरेमेन आएको मिल्यो है, यो मिलेको छ। अरू पनि हेरौँ। मोनुल एल उरेमेन, एल उरेमेन, एल उरेमेन होइन, यो र फाछिम छ नि, र फाछिम भएपछि ऊ लाग्दैन है, यरुरेमेन हुँदैन, एलेमेन हुन्छ। मोनुल एलेमेन एलसोका इसैया दे, एलसोइ भनेको चाबी है, ढोका खोल्ने भने चाबी रहनुपर्छ, चाबी हुनुपर्छ। यसमा एल उरेमेन हुँदैन, एलेमेन हुन्छ। अनि खेउरेमेन भनेको छ नि, खेदा भनेको पनि तपाईँको अन गर्नु, कम्प्युटर खेरेमेन बटन नुल्लया दियो, नुल्ला भनेको दबाउनु, बटनलाई चाहिँ प्रेस गर्नुपर्छ, नुल्ला भनेको प्रेस गर्नु है, दबाउनु। अब यसमा पनि मिल्दैन, यो पनि ऊ हट्छ।
छङ्गिसेरुल नेउरेमेन खोजिसरुल खाजे खायाम्दा। खोजिस भनेको चाहिँ यो छङ्गिसे भनेको बिजुलीको बिल हो है, बिजुलीको बिल, बिजुलीको बिल नेरेमेन तिर्ने हो भने अब यसमा नि फाचिम छैन, ऊ हुँदैन, नेरेमेन मात्रै हुन्थ्यो, ऊ छ। खोजिस भनेको बिल है, यो बत्तीको मिटर बक्स रिडिङ गरिसकेपछि आएको बिल हुन्छ नि, त्यो बिल चाहिँ खाजे खाया हो भने लिएर जानुपर्छ भनेको। यसमा नि ग्रामर बिग्रेछ, यसमा नि बिग्रेछ, यसमा नि बिग्रेछ, मिलेको चाहिँ थुरावरेमेन भनिन्छ है। एन्सर हुन्छ 1 नम्बर है। अब जाउँ हामी 6 नम्बरको चाहिँ यहाँ के भनेको छ भने सादारिरो नोफुन कोसे ओल्ला खासयो है, 드라이버로 나서로 불렀어요. 푸스로 베개 펜트로 발랐어요. साबुरो मोरो फ ओल्लेसयो। अब थोरा ओल्ला खासयो, फुल्लसयो, फाल्लासयो र फ ओल्लेसयो। अब कुन कुन मिल्छ कुन मिल्दैन अब हेरौँ है त। सादारिरो भनेको भर्याङद्वारा हैन, सादारी भनेको त्यो जुन भर्याङ हुन्छ नि, भर्याङद्वारा नोखुन कोसे अग्लो ठाउँमा माथि गएँ। ड्राइभरो नासारो, ड्राइभर स्क्रु ड्राइभरबाट नासा पेचकिला चाहिँ फुल्लसयो। अब के हो यो मिल्छ मिल्दैन हेरौँ। फाल्लासयो ओल्लसयो हेरौँ है त। यतापट्टि हेरौँ है, त्यो ओरुदा भन्ने छ नि, ओरुदा भनेको चाहिँ यो हो है। ओरुदा भनेको माथि जानुहुन्छ, ओरुदाको दा हटाएर रु छ नि, यो रु पनि हट्छ र यसलाई के हुन्छ ओल्ला खादा हुन्छ। ओल्ला खादा भनेको चाहिँ यो माथि जानु भनेर लाग्छ है। ओल्ला खादालाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्नुला भने योमा चाहिँ ओल्ला खादा भएपछि ओल्ला खादाको खासयो हुनुपर्ने हो कि, यसरी ओल्ला खासय हुनुपर्ने हो है। ओल्लासयको भने ओल्ला खासय भने ओरुदालाई ओल्लासय हो र ओल्ला खा यहाँ चाहिँ ओल्ला खादा छ, ओल्ला खादालाई ओल्ला खासय हुनुपर्ने हो। यहाँ ओल ओल आ खासय छ, यो आ छ, आको ठाउँमा के हुनुपर्ने हो रा हुनुपर्ने हो है, ओल्ला खासय हुनुपर्ने है। यसमा के हुनुपर्ने हो भन्नुला भने ओल्ला खासयो हुनुपर्ने है, ओल्ला खासय हुनुपर्ने हो। अनि 2 नम्बर दुराइबरो नासरो फुल्लसयो छ नि, यो फुल्लसयको भर चाहिँ के हो भन्नुला भने फुल्लाबाट आएको हो क्या यो, यसलाई बिगारेको छ यसमा फुल्ला छ नि। फुल्लाको भिएसटी के भयो, यो फुल्लाको दा हटाएपछि के रहन्छ यहाँ फुल रहन्छ, के साउन्ड छ यहाँ ऊ छ, ऊ आएपछि के हुन्छ अ, पास्टमा के हुन्छ फुरसय हुन्छ। यो भएको मिल्थ्यो, यहाँ फुल्लसय छ, यो फुल्लसय भएन हैन। ड्राइभर नासरो फुल्लसय भन्न मिलेन, फुरसय भन्नु पर्थ्यो, फुरसय भने खोले भन्न मिल्थ्यो। यहाँ यो र लाग्दैन, यहाँ है र लाग्दैन। अब अर्को छ फुस्रो फेगे फेन्द्रो फाल्लासय। अब फाल्लासय कहाँबाट आएको भने फारुदाबाट आएको है, फारुदाबाट आएको, यो फारुदाबाट आएको। फारुदाको बिएसटी फारु के हुन्छ फारु हुन्छ। यो रु हट्छ, अब चेन्ज गर्दाखेरि आयो यो फर्मुला रु हट्छ, रु भन्दा अगाडि आ भएपछि के हुन्छ र रायो हुन्छ। र रायो भनेको फाल्लायो भनेको प्रेजेन्ट फर्म हो। अब पास्टमा चाहिँ के हुन्छ भन्नुला भने फाल्लासय हुन्छ, फाल्लास अयो हुन्छ, फाल्लास अयो हुन्छ। तर यहाँ के भनेको छ फाल्लास आयो भनेको छ, मिल्यो त यो यहाँ आयो भनेको छ, यहाँ अयो हुनुपर्ने हो, यो मिलेन, यो नि मिलेन है, यो पनि मिलेन। अब जाउँ हामी 4 नम्बरमा साबुरो मोरेरो फ ओल्यसयो, ओल्लिदा, ओल्लिदा भनेको माथि राख्नु, ओल्ले फ ओल्लिदा भयो, ओल्लिदाको बिएसटी ओल्ली भयो। यो ईलाई चाहिँ ई साउन्ड आएपछि फाचिम छैन भने यसलाई हामीले यसरी ओल्यसयो भनिन्छ होइन त। हो, साबुरो भनेको बेल्चाद्वारा, मोरे भनेको बालुवालाई चाहिँ फ ओल्यसयो भनेको उचालेर माथि राखे भन्ने हुन्छ। एन्सर हुन्छ 4 नम्बर, ए 4 नम्बर एन्सर है। ल अब जाउँ हामी अर्को नम्बर है। अर्को नम्बरमा के छ भने उइमी वा फिस्तान माल भने, फिस्तान माल भनेको यही हो। हुकुल भनेको माटो चाहिँ फ ओल्लिदा भनेको उचालेर माथि राख्नु, बेल्चाहरूले यसरी उचालेर निकालेर माथि राख्नुलाई चाहिँ हामीले के भन्छ फ ओल्लिदा भन्छ हो। योसँग फिस्तान माल भने उस्तै कुरा। उनबान हे नोत्था सारेर राख्नु, सारेर राख्नु। थुर ओल्लिदा भनेको उचालेर माथि राख्नु है, उचालेर माथि राख्नु। तर तोरिदा भनेको तर खस्नु, नेरे नोथा भनेको तल राख्नु, यो पनि तल राख्नुहुन्छ। यो चाहिँ के छ? फिस्तान माल हो नि त है। फौलिदा भनेको उठाएर माथि राख्नु हो, यो थुरा उलिदा भनेको पनि माथि राख्नु है। एन्सर हुन्छ 3 नम्बर है। यो तर तोरिदा भनेको खस्नु हो है, माथि राख्नु खस्नु हो त, फिस्तान माल मिलेन है। ल अब जाउँ हामी 8 नम्बरमा। 8 नम्बरमा एउटा के छ भने थाम खुरिमुल खुरिमगा ख्वानगिरो नियङ भन्ने एउटा चित्र दिएको छ, त्योसँग मिल्ने नियङ भन्ने विषयवस्तु के हो छान्नु पर्यो है। खुरेन भनेको छ एउटा, अर्को खनबेय भनेको छ। खुरेन भनेको छ ख्वाङसक वा छाजेरुल उन्बानादा। ख्वाङसक भनेको तपाईँ खनिज तत्त्वहरू, खानीबाट खनेको खनिज तत्त्वहरू र छाजे भनेको र मेटेरियल कच्चा पदार्थहरू चाहिँ उन्बान हो भनेको छ। यो खुरेनले त्यस्तो गर्दैन। खुरेनले फेगे फेन्टुल छिरान्दा, फेक भनेको भित्तामा वालमा पेन्ट रङ लगाउने भनेको छ, यो पनि मिलेन। यो खुरेन नै होइन, त्यो हेर्ने कुरै मिल्ने कुरै भएन। अब खनबेय हो है, खनबेय भनेको चाहिँ यो कुनै पनि सामानहरू ओसार पसार गर्ने बेल्ट हो यो होइन, यहाँ सामान राख्ने सर माथि गर्ने यहाँ झर्ने हो बेल्ट हो यो है। यसलाई के भन्छ? खनबेय भन्छ। दुइटै मिल्छ मिल्न चाहिँ। अब यो हेर्नु पर्यो, खनबेयको यो मिल्यो भन्दैमा दुइटै मिल्दैन नि, यहाँ हेर्नु पर्यो, व्याख्या गरेको कुरो हेर्नु पर्यो नि। फेगे फेन्सुल छिरायो छिर्यो, अब तपाईँको खनबेयरले तपाईँको भित्तामा रङ लगाउँछ लगाउँदैन, के गर्छ? ख्वाङसक वा छाजेरुल उन्बान हो। ख्वाङसक भनेको खनिज तत्त्वहरू अथवा विभिन्न र मेटेरियलहरू चाहिँ ओसार पसार गर्छ है त। एन्सर कुन मिल्यो त? हाम्रो एन्सर मिल्यो 3 नम्बर है, 3 नम्बर। ल अब जाउँ हामी 9 नम्बरमा है। 9 को चाहिँ एउटा बक्स क्वेसन छ। नियम खातन गर्छन्। आन्जन सूची भनेको सुरक्षाको नियम, सुरक्षाको नियम। आन्जनमो छाक्याङ भनेको छ। आन्जनमो छाक्याङ भनेको हेलमेट लगाउनु, आन्जनमो सुरक्षित हेलमेट लगाउनु है, हेलमेट सुरक्षित टोपी लगाउनु, टोपी लगाउनु, सुरक्षित टोपी है। आन्जनमो भनेको सुरक्षित। अनि फोहो आन्ग्याङ छाक्याङ भनेको छ। फोहो आन्ग्याङ छाक्याङ भनेको आन्ग्याङ भनेको चस्मा, सुरक्षित चस्मा लगाउनुहोस्, सुरक्षित चस्मा लगाउनु। अनि उयम खुयक भनेको खतराजनक ठाउँमा, उयम खुयक भनेको खतराजनक ठाउँमा छुरी खुम्जी भनेको प्रवेश निषेध, खतरा जन्य ठाउँमा प्रवेश निषेध है, प्रवेश निषेध है। अनि वावाक मुलसिल छुइगुप्सी छाङ्गाप छाक्याङ। वावाक मुलसिल भनेको केमिकल पदार्थ, छुइगुप्सी भनेको त्यसलाई ह्यान्डल गरेको बेला केमिकल पदार्थ छोएको त्योसँग भिडेको बेलामा चाहिँ छाङ्गाप छाक्याङ भनेको पन्जा लगाउनुहोस् भनेको छैन। केमिकल पदार्थ छुइगो भनेको ह्यान्डल चलाएको बेला भनौँ न, चलाएको बेला पन्जा लगाउनु भनेको होइन। ल अब हेर्नुहोस् त यो आन्दोलन सूचीको बारेमा चाहिँ छाकप छने फोहोगुरु छाक्यङ, छाकप छने भनेको काम गर्नुभन्दा अगाडि फोहोगु भनेको सुरक्षित इक्विपमेन्टहरू, सुरक्षित साधनहरू चाहिँ छाक्यङ भन्दा लगाउनु पर्छ। कहिले? काम सुरु गर्नुभन्दा अगाडि। उयमान खुयक, उयमान खुयक भनेको खतराजनक ठाउँमा नुगुना जो कोही थुरखाल सिस्टमदा जो सुकै जान सक्छ। यहाँ छुरी खुम्जी भनेको छ, छुरी खुम्जी भनेको नो इन्ट्री भनेको। अब अप्सनमा चाहिँ नुगुना थुरखाल सिस्टमदा भने मिल्छ त? कोही पनि जान मिल्दैन। छुरी खुम्जी भनेको छ, खतराजनक ठाउँमा जान पाइँदैन भनेको छ। वावाक मुलसिल थारुल ते छाङ्गाबुल फेरि अप्सन वावाक मुलसिल भनेको केमिकल पदार्थमा काम गर्ने बेलामा, थारुल ते भनेको त्यसमा ह्यान्डल गरेर त्यसलाई काम गर्ने बेलामा, त्यसमा चलाउने बेलामा, त्यसमा काम गर्ने बेलामा चाहिँ छाङ्गा भने पन्जाब फेरि अप्सुविधा भनेको आवश्यक छैन, आवश्यक छैन, छैन आवश्यक छाङ्गा छाक्याङ भनेको छ, यो मिलेन। आन्जन मोनोन छाकबी कुटनान हुए मान छाकबी, आन्जन मो भनेको हेलमेट, सुरक्षित हेलमेट चाहिँ छाकबी कुटनान हुए काम सकिसकेपछि मात्र छाक्याङ यहाँ लगाउनु पर्छ। सुरुमै छ आन्जन मो छाक्याङ है, आन्जन मो छाक्याङ भनेको काम गरेर लगाउने त्यो जुन काम गरेको हेलमेट छ नि त्यो चाहिँ पहिले लगाउनु। त्यसकारण के भयो त भने छाकप छने फोहो गुरुल छाक्याङ यहाँ छाकप छने काम गर्नुभन्दा अगाडि हामीले सुरक्षित साधनहरू चाहिँ फिट गर्नुपर्छ।
9 नम्बरको एन्सर भयो 1। ल अब जाउँ हामी 10 नम्बरमा है त। 10 नम्बरमा ग्राफ छ। ग्राफ चाहिँ के भनेको छ भने मिहोन एसङ छिकजाङिनी, मिहोन एसङ छिकजाङिन भनेको अनम्यारिड महिला कर्मचारीहरू भनेको, अनम्यारिड केटी जो कम्पनी काम गर्ने कर्मचारी हुन्छ उहाँहरूले चाहिँ हिउले हानु इल भनेको, हिउल भनेको बिदामा गर्ने कामको यहाँ एउटा सानो ग्राफ बनाएको छ। अब यहाँबाट हेरौँ, छिबानिल बिदामा घरमा काम गर्ने मान्छे 14% सिप्सा चम युग पर्सेन्ट होइन, युक्सी भनौँ न होइन, 14.60% छ। मिलिन छामछागी, मिलिन छामछागी भनेको पहिला काम गर्दाखेरि सुत्न नपाएर होइन, के अब म बिदामा यसरी त्यो बेलामा यसरी सुत्छु भनेर जुन एउटा सेड्युल बनाएको हुन्छ नि, हो त्यसरी बाँकी रहेको सुताइ भन्ने अर्थ लाग्छ। यसको चाहिँ अब सुत्ने भनौँ न होइन, निदाउने मान्छे कतिजना छन् भने 21.4% भयो। मिलिन छामछागी भनेको सुत्ने मान्छे। अनि खोङ्गेन ख्वाल्लामदुङ मुनुवा सेङवाल भने खोङ्गेन ख्वाल्लाम भनेको विभिन्न प्रोग्रामहरू हेर्ने, कन्सर्ट हेर्ने होइन, त्यस्ता गरेर मुनुवा सेङवाल भने साङ्गीतिक जीवनयापन बिताउने मान्छे कतिजना छन्, सांस्कृतिक जीवनयापन बिताउने मान्छे 27.3% छन्। अनि छिङ्गु मान्नाकी साथीहरू भेट्ने मान्छे कतिजना छन्, 36.7%। अब हेरौँ है त, मिल्लिन छाम छानुन केउङ्गा छेल मान्सुमिदा, मिल्लिङ छाम छानुन भनेको यो भयो है, 21% चाहिँ छेल मान्सुमिदा भनेको छ, यो मिलेन, अरू योभन्दा अरू बढी छ। छिबानिल हानुन खेमगा खाजाङ छक्सुमिदा, छिबानिल भनेको घरियासी काम, यो चाहिँ खाजाङ छक्सुमिदा 14% भनेको छ, सबैभन्दा कम भनेको छ, सायद यही मिल्यो होला। छिङ्गुरुल मानगत बोधा, छिङ्गु मानगत बोधा भनेको यो छिङ्गु मानगत बोधा साथी भेट्ने 36% छ नि, त्योभन्दा खोङ्गेन ख्वाल्लाम भनेको यो 27 चाहिँ धेरै छन् अरे, यो मिलेन। छिबेस इरुल हानुन गत बोधा, छिबेस हानुन इल हानुन 14% भन्दा छिङ्गु मानन गत छ छक्सुम्दा यो 14 भन्दा 36 कम भनेको छ, मिलेन। कुन मिल्यो त हाम्रो? छिबानिल हानुन खेमगा खाजाङ छक्सुमिदा, छिबानिल भनेको यो भयो हैन, अनि खाजाङ छक्सुमिदा भनेको यही भयो। एन्सर हुन्छ 2 नम्बर। ल अब जाउँ हामी फेन खाने है त। अब फेन खाने हेरौँ है। इबन छुमारेनुन यो विकेन्डमा खाजोको हमके परिवारसँग सँगै नादुरिरुल खाल एजम, नादुरिरुल भनेको घुम्न जानु हो के, घुम्न जाने, एजङ भनेको योजना छ, योजना छ हैन। हामी इबन छुमाल यो विकेन्डमा चाहिँ खाजोक हमके परिवारसँग सँगै नादुरिरुल खाल एजङ घुम्न जाने योजना छ। खुरन्दे तर नाल्सीका खाप्चाकी फिगा, नाल्सी भने मौसम, खाप्चाकी भनेको थाहा छ नि 81 हैन, 81 फिगा ओलगत काथा स भनेको पानी आउला जस्तो भएर, पानी आउला जस्तो भएर ओरिनुन खेवे, ओरिनुन हामी चाहिँ खेवेगुल फाक्क, खेवेगुल फाक्क भनेको योजना चेन्ज गरेर, चेन्ज गरेर, योजना चेन्ज गरेर फाकमुलग्वान फागिरो एसुमिदा, फाकमुलग्वान भनेको सङ्ग्रहालय म्युजियमतिर, खागिरो एसुमिदा भनेको जाने निर्णय गर्यौं है त। अब इभन छुमाल विकेन्डमा चाहिँ परिवारसँग सँगै घुम्न जाने योजना थियो। नादोरी रोल खालेजङ इन्दा खुरन्दे तर नालसीका खाप्चाकी फिगा उल्कत काता एक्कासी पानी आउला जस्तो भएर खेवैगुल फाक्क यो घुम्न जाने योजनाको लागि चेन्ज गरेर छुइसो हागो थेसिने खिदारी मेन्छ छिख्य फोगो। अब के लाग्छ त भन्नुलाई भने त्यो योजना चेन्ज गरेर छिख्य फोगो यसो विचार गरेर हामी ध्यान दृष्टिले सोचेर हेरेर विचार गरेर फागमुलग्वान उरो खागिरो यसुमिदा खिदारी मेन्स पर्खाउँदै फागमुलग्वान उरो खागिरो यसुमिदा छुइसो हागो क्यान्सल गरेर फाकुवा क्यान्सल भनी चेन्ज गर्ने पनि भने क्यान्सल गरेर पनि भन्ने यस्तो मिलेन। थेसिन भनेको सट्टामा घुम्न जाने सट्टामा योजना चेन्ज गरेर हामी कहाँ गयौँ त फागमुलग्वानतिर हामी गयौँ। फागमुलग्वान उरो खागिरो यसुमिदा एन्सर के हुन्छ भन्नुलाई भने थेसिन, थेसिने हुन्छ सट्टामा, फाकुवा थेसिने, त्यसको योजना चेन्ज गरेर त्यसको सट्टामा चाहिँ फागमुलग्वान उरो खागिरो यसुमिदा है। एन्सर हुन्छ 3 नम्बर। ल अब जाउँ हामी अर्को है।
학교 도서관에서, 학교 도서관 भनेको स्कुलको लाइब्रेरीमा, 공부 마친 후 भनेको पढाइसकेपछि, 마치다 भनेको सक्नु हो नि, सकेपछि पढाइसकेपछि, 나는 책에 책을 भनेको मैले चाहिँ किताबलाई चाहिँ 제자리 भनेको आफ्नै ठाउँमा जहाँबाट निकालेको थियो त्यही ठाउँमा चाहिँ 놓고 भनेको राखेर, 집으로 भनेको घरतिर, 돌아왔습니다 भनेको फर्केर आएँ हैन। 학교 도서관에서 공부를 마친 후, 학교 도서관 भने स्कुलको लाइब्रेरीमा 공부를 마친 후 अध्ययन सकिसक्यो, सके पढ्ने काम सकिँदा पढेर काम सकेँ। अनि 나는 책을 제자리 मैले चाहिँ किताबलाई 제자리 भनेको आफ्नै सिटमा चाहिँ 바로 तुरुन्तै राखेर, 멀리 टाढा राखेर, 천천히 बिस्तारै बिस्तारै राखेर, 무겁게 गाह्रो हुने गरी राखेर। अब के हुन्छ त, स्कुलको लाइब्रेरीमा मैले अध्ययन गरेँ, पढाइ सक्यो, किताब पढेर भ्याएँ र 나는 मैले चाहिँ 책을 किताबलाई चाहिँ 제자리에 바로 제자리मा चाहिँ आफ्नै सिटमा तुरुन्तै डाइरेक्ट हैन, डाइरेक्ट त्यहाँ राखेर चाहिँ 집으로 돌아왔습니다 घरतिर फर्केँ। एन्सर के हुन्छ यहाँ? 바로। एन्सर हुन्छ 2 नम्बर। अब हामी जाउँ 3 नम्बर, 13 नम्बर है त। 저는 한국의 전통 음악을 대해 배우고 싶습니다. 한국의 전통 음악 भनेको कोरियाको परम्परागत संस्कृतिको 대해 भनेको बारेमा। 전통 음악 भनेको थाहा छ नि, 전통 음악 भनेको परम्परागत साङ्गीतिक कार्यक्रम के, 음악 भनेको सङ्गीतै सङ्गीत भनौँ न, सङ्गीत बारेमा 배우고 싶습니다 भने सिक्न चाहन्छु। म चाहिँ कोरियाको 전통 음악 भनेको परम्परागत सांगीतिक प्रोग्रामको बारेमा सुन्न 배우고 싶습니다 सिक्न चाहन्छु। 그래서 त्यसैले 다음 달부터, 다음 달 भनेको अर्को महिनादेखि चाहिँ 국악 수업 भनेको साङ्गीतिक क्लास, सङ्गीतको क्लासमा चाहिँ 신청해서 निवेदन दिएर 듣는 편입니다, 만드는 편입니다, 들으려고 합니다, 만들려고 합니다। 만들려고 하다 बनाउने विचार गरेको छु, 만드는 편입니다 बनाउने जस्तो छु, 듣는 편입니다 सुन्ने जस्तो छु, 들으려고 합니다 भनेको सुन्ने विचार गरेको छु अथवा लिने विचार गरेको छु। 수업 भनेपछि यसलाई सुन्नु भन्ने जस्तो लाग्दैन, 수업 चाहिँ 신청해서 들으려고 합니다 भनेको 수업 들으다 भनेको क्लास लिने भन्ने अर्थ लाग्छ, क्लास लिने भन्ने विचार अर्थ लाग्छ, क्लास लिने विचार गरेको छु हैन। 수업을 신청해서 त्यो क्लासमा निवेदन दिएर चाहिँ पढ्नलाई 신청 गर्ने क्या, 신청 गरेर 들으려고 합니다 लिने विचार गरेको छु। अब 듣는 편입니다 भनेको चाहिँ के हुन्छ भन्नुलाई भने सुन्ने जस्तो देखिन्छु भन्ने अर्थ लाग्छ क्या। अब यसमा चाहिँ के भएको भयो, यसमा त मिल्दै मिल्दैन होइन। अब मलाई कोरियाको परम्परा सङ्गीतको बारेमा सिक्न चाहन्छु, 그래서 음악 다음 달부터 अर्को महिनादेखि 국악 수업에 신청해서 들으려고 합니다 डाइरेक्ट एन्सर आउँछ 들으려고 합니다 होइन। तर 듣는 편입니다 भने चाहिँ के भन्नुलाई भने मैले चाहिँ बारम्बार कोरियन सङ्गीतहरू चाहिँ सुन्छु भनेर भन्नुपर्ने अवस्थामा तपाईँले के भन्न सक्नुहुन्छ भने 저는 한국 전통 음악을 자주 듣는 편입니다 भन्नुभयो भने चाहिँ मिल्छ। त्यत्तिकै सेन्टेन्स मात्रै, यो अप्सन मात्रै मिल्दैन होइन, यो सेन्टेन्समा मिल्दैन। 듣는 편입니다 भनेको म बारम्बार कोरियन पुराना गीतहरू सुन्ने गर्छु, परम्परा सुन्ने गर्छु भनेर भन्दाखेरि चाहिँ 저는 한국의 전통 음악을 자주 듣는 편입니다 भन्यो भने म बारम्बार कोरियाको परम्परागत सङ्गीतहरू चाहिँ सुन्ने जस्तो छु भन्ने अर्थ लाग्छ है त। ल अब जाउँ हामी अर्को नम्बर है त। 최근 한국어와 한국 문화에 대한 관심이, 최근 भनेको आजभोलि, 한국어와 भनेको कोरियन भाषा र 한국 문화 भनेको कोरियाको संस्कृति, को 대해 भनेको बारेमा, 관심 भनेको इन्ट्रेस्ट इच्छा, इच्छा चाहिँ 한국어를 방학하는, 한국어 भनेको कोरियामा चाहिँ 방문하는 भनेको भिजिट गर्ने है, भिजिट गर्ने, 외국인들도 भनेको विदेशीहरू पनि 크게 भनेको ठुलो मात्रामा चाहिँ 늘어나고 있습니다 भनेको बढिरहेका छन्। 최근 한국어와 한국 문화에 대한 आजभोलि चाहिँ 최근 रिसेन्टली आजभोलि 한국어와 한국 문화에 대한 कोरियन भाषा र कोरियन संस्कृतिको बारेमा 관심 भने इन्ट्रेस्ट चाहिँ 무거워지면서 गह्रौँ हुँदै गएर 적어지면서 interest चाहिँ 적어지면서 कम हुँदै गएर 가까워지면서 इन्ट्रेस्टमा चाहिँ नजिक हुँदै गएर 대한 관심이 높아지면서 त्यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ बढ्दै गएर 한국 방문하는 Korea visit गर्ने 외국인도 विदेशीहरूको सङ्ख्या, विदेशीहरू पनि 크게 늘어나고 있습니다 भनेको वृद्धि हुँदै गएका छन्, विदेशीहरू पनि वृद्धि हुँदै गएका छन् है, उनीहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ भन्नु खोजेको इन्ट्रेस्टमा चाहिँ 높아지면서। एन्सर के भयो त भन्नुला भने एन्सर भयो 높아지면서, यहाँ 높아지면서 है त। आजभोलि कोरियन संस्कृति र कोरियन भाषामा चाहिँ 관심 इन्ट्रेस्ट चाहिँ 높아지면서 बढ्दै गएर 한국 방문 कोरियामा भिजिट गर्ने 외국인들도 크게 늘어나고 있습니다। ठुलो सङ्ख्यामा वृद्धि भइरहेको छ। अब जाउँ अर्को नम्बर है त। 전기를 사용할 때, 전기 भनेको बिजुली, 사용하다 भने प्रयोग गर्नु, 사용할 때 भनेको प्रयोग गर्ने बेलामा के यो प्रयोग गर्ने बेला 감전 위험이 있으므로, 감전 위험 भनेको 감전 भनेको करेन्ट लाग्ने, 위험 भनेको खतरा चाहिँ 있으므로 भएकोले हैन। 전기를 사용할 때 बिजुली प्रयोग गर्ने बेलामा 감전 위험 भनेको 감전 भनेको करेन्ट लाग्ने खतरा भएकोले हैन, हुने भएकोले 전원을 끄고, 전원 भनेको मेन स्विच चाहिँ अफ गरेर 확인해야 합니다 भनेको चेक गर्नुपर्छ। कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हामीले मेन स्विच चाहिँ अफ गरेर 확인해 चेक गर्नुपर्छ। अब 전기를 사용할 때 감전 current लाग्ने खतरा 있으므로 안전하게 सुरक्षितपूर्वक, 안전하게 यो छ नि, यो गे लगाएपछि के हुन्छ भन्नुला भने एडजेक्टिभमा गे लगायो भने री जनाउँछ क्या। 안전하게को अर्थ हुन्छ सुरक्षित हुने गरी। 전원을 끄고 main switch चाहिँ 끄다 भने अफ गरेर 확인해야 합니다 check गर्नुपर्छ। 안전하면 सुरक्षित हो भने, 위험하면 खतरा हो भने 위험하게 खतरा हुने गरी, यो मिलेन। 안전하게 भनेको सुरक्षित गरी। एन्सर हुन्छ 1 नम्बर 안전하게 सुरक्षित गरी है त। अब जाउँ हामी 16 नम्बर। 아침에 일어나면 बिहान 일어나면 उठेर हैन, 먼저 सबभन्दा पहिला 얼굴 씻고, 얼굴 भनेको अनुहार धोई पखाली गरेर 양치해야 합니다 भनेको ब्रस गर्नुपर्छ। 아침에 일어나면 बिहान उठ्नु भएपछि के गर्नु पर्यो, उठेपछि चाहिँ 먼저 सबभन्दा पहिला 얼굴을 씻고 अनुहार धोई पखाली गर्ने र 양치 भनेको ब्रस गर्ने। 그래야 त्यसो गर्यो भने 하루 भनेको दिन चाहिँ 상쾌하게 भनेको फुर्तिलो फ्रेस हैन, फ्रेस भएर 멈출 수 있습니다 रोक्न सकिन्छ, 기다릴 수 있습니다 पर्खन सकिन्छ, 포기할 수 있습니다 give up गर्न सकिन्छ छोड्न सकिन्छ, 시작할 수 있습니다 भनेको सुरु गर्न सकिन्छ। है। अब बिहान उठेर हातमुख धुने, ब्रस गर्यो भने दिनभरि चाहिँ फ्रेस भएर सुरु गर्न सकिन्छ, दिनलाई चाहिँ सुरु गर्न फ्रेस भएर सुरु गर्न सकिन्छ। 멈출 수 있습니다, 멈추다 भनेको रोक्नु, ब्लक गर्न सकिन्छ, रोक्न सकिन्छ। अब यस्तो भाषा त बोलिँदैन नि त होइन। 기다릴 수 있습니다 पर्खन सकिन्छ। अनि यो तपाईँको 포기할 수 있습니다 भनेको गिभ अप गर्नु, छोड्नु, त्याग्न सकिन्छ। अब यस्ता कुरा भएन। 시작할 수 있습니다 है त। ल अब जाउँ हामी अविमा है। 설명을 맞는 어휘। 호텔이나 병원과, hotel भनेको होटेल, 병원 भनेको हस्पिटल, होटेल र हस्पिटल 같은 जस्ता 숙박 भनेको वासस्थान, होटेललाई चाहिँ वासस्थान भनेको, 의료시설 भनेको चाहिँ 병원लाई चाहिँ 의료시설 भनेको, 병원 भनेको हस्पिटल, 의료시설 भनेको उपचार गर्ने ठाउँमा चाहिँ 객실 भनेको गेस्ट रुम, होटलमा बस्ने गेस्टहरू बस्ने गेस्ट रुम वा 공간 भनेको विभिन्न भागहरूमा चाहिँ 청소할 때 भनेको सफा गर्ने बेला, सफा गर्ने बेला। 필요한 청소, 필요한 청소 도구 भनेको आवश्यक पर्ने 청소 도구 भनेको सरसफाइ गर्ने सामानहरू। अनि रिन्नेल भनेको छ नि, रिन्नेल भनेको चाहिँ तपाईँको कपडाहरू हो क्या। यो होटलहरूमा कोठाहरूमा हामीले बेडसिटहरू हुन्छ होइन, अब फेगेहरू हुन्छ, इबुलहरू हुन्छ, विभिन्न सुगनहरू हुन्छ नि, त्यो कपडाको आइटमलाई चाहिँ रिन्नेल भन्छ। अनि सेमेन योङफुम भनेको बाथरुममा प्रयोग हुने टुथब्रसहरू, टुथपेस्टहरू होइन, त्यस्तालाई सेमेन योङफुम भन्छ। अनि तपाईँको यो सोमोफुम भनेको युज एन्ड थ्रो भनेको एकचोटि प्रयोग गरेपछि त्यसको अस्तित्व हराउने, जस्तो साबुन छ नि, साबुन एकचोटि प्रयोग गरिन्छ भ्याइन्छ सकियो, स्याम्पू पनि प्रयोग गरिन्छ सकिन्छ सकियो होइन, हो त्यस्तालाई सोमोफुम भन्छ। एकचोटि युज गरेर त्यसको युज सकेपछि फेरि त्यसलाई रियुज गर्न नमिल्ने, त्यस्तो अस्तित्व हराउनेलाई चाहिँ सोमोफुम भन्छ। आदि यस्ता सामान चाहिँ छङ्नी हाय भनेको मिलाएर, मिलाएर थाम्गो भर्ने, त्यहाँ लोड गर्ने र स्विपके इदोङ हाल्सी दोरो सजिलै मुभ गर्न सक्ने गरी मान्दुन बनाएको थुक्सु भनेको विशेष विशेष खाथु रुल मारामिदा भनेको ट्रलीलाई चाहिँ जनाउँछ। अब के को बारेमा व्याख्या गर्यो अब हेर्नु है त, फेरि सुन्नु है त। होटेलिना फेङ्गनवा खाथुन सुक्फाक उइरो सिसलेस, होटेल जस्ता, होटेल र हस्पिटल जस्ता सुक्फाक भनेको तपाईँको वासस्थान, बास गर्ने ठाउँ, उइरो सिसल भनेको सुविधाका भवनहरू, के अरे उपचार गर्ने भवनहरूमा चाहिँ खेक्सिल इना खोङ्गाङ गेस्ट रुम अथवा विभिन्न भागमा चाहिँ छङ्सो हाल्दै सफा गर्ने बेलामा फेरिवान छङ्सो दोगु आवश्यक पर्ने छङ्सो दोगु उपचार के अरे सरसफाइ गर्ने टुल्सहरू, अनि रिन्नेल भनेको चाहिँ तपाईँको त्यो कपडाको आइटमहरू, अनि गएर तपाईँको सेमेन यङफुम भनेको छ, सेमेन यङफुम भनेको बाथरुममा प्रयोग हुने विभिन्न सामानहरू, यो सोमोफुम पनि त्यही नै हो आदि छङ्नी हाय व्यवस्थापन गरेर थामगो राख्दै स्विपके इदोङ हाल्सिदोरो हैन सजिलैसँग मुभ गर्न सक्ने गरी मान्दुन बनाएको थुक्सु खाथुइम्दा विशेष टाइपको ट्रली हो। अब के हुन्छ त यो छङसोयोङ छिनखोङ्गी भनेको छ। छङसोयोङ छिनखोङ, छङसो भनेको सरसफाइ, योङ भनेको प्रयोग, सरसफाइमा प्रयोग गर्ने, छिनखोङ्गी भनेको भ्याकुम क्लिनर, सरसफाइमा प्रयोग गर्ने भ्याकुम क्लिनर अरे है, यो होइन। अन्य देशको भनेको छ, अन्य देश भनेको इन्फर्मेसन डेस्क अरे, यो नि होइन। अनि रिन्नेल फोगान हाम भनेर रिन्नेल भनेको त्यही कपडाहरू गर्ने स्टोर गर्ने, फोगान हाम भनेको स्टोर गर्ने भाँडो, यो पनि होइन। हाउस किपिङ खातु भनेको यही भयो। हाउस किपिङ खातु भनेको कुनै पनि सामानहरू लोड गरेर राखेर चाहिँ सरसफाइ गर्दा अथवा हस्पिटलतिर बिरामीहरूको उपचार गर्न विभिन्न औषधिहरू होइन फाइलहरू लिएर हिँड्ने ट्रलीलाई चाहिँ हाउस किपिङ खातु भन्छ। एन्सर हुन्छ 4 नम्बर। ल अब जाउँ हामी अर्को नम्बर है त, मोसे थियान है। छङ्बी भनेको मर्मत मेन्टेन गर्ने, सुरी भनेको रिपेयर गर्ने, खेउछे भनेको परिवर्तन गर्ने, रिप्लेस गर्ने, मेन्टेन गर्ने, रिपेयर गर्ने, के भन्छ रिप्लेस गर्ने कामको बेलामा छाकप सी भनेको यो सी भनेको बेला हुन्छ क्या, कामको बेलामा। आन्जन सूचीको फान्द, आन्जन सूची भनेको सुरक्षाका नियमहरू, सूची भनेको थाहा छ नि, सूची भनेको नियम हो क्या, नियम चाहिँ फान्दुसी अनिवार्य छुन्सु याम्दा भनेको लागू गर्नुपर्छ अथवा पालना गर्नुपर्छ भनौँ न, पालना गर्नुपर्छ। छाकप फाल्फान, छाकप फाल्फान भनेको काम गर्दा टेक्ने जुन प्लेट हुन्छ नि, त्यो फलेक हुन्छ नि, काम गर्दा टेक्ने फलेक, अग्लो ठाउँमा काम गर्दा हामी स्काफोल्डिङ राखेर अनि यो हामीले के भन्छ पाइपहरू राख्छौँ अनि हामी टेक्नलाई यहाँ फलेकहरू डन्डीहरू के राखिन्छ नि, हो त्यसलाई भन्छ फाल्फान। फाल्फान। अनि नाङ्गान भनेको छ, नाङ्गान भनेको चाहिँ तपाईँको हो रेलिङ, रेलिङ सल्छिहागो फिट गर्ने र खेगोबु भनेको छ, खेगोबु भनेको ओपन प्लेसमा, बाहिरको ओपन प्लेसमा चाहिँ फाङ्गो थप्केर सल्छिहाम्दा, फाङ्गो थप्के भनेको कभर, सुरक्षित कभर चाहिँ फिट गरिन्छ। छाकप जुङ्गेन कामको पिरियडमा, काम गरेको पिरियडमा चाहिँ आन्जन्मो हेलमेट, फोवान्दे अनि आन्जन्दे तपाईँको बेल्ट हैन, सुरक्षित बेल्ट, अनि आन्जनवा सुरक्षित जुत्ता, छाक्यो हाँगो त्यो लगाएर छनौन छादन हो भनेको मेन बिजुली, छनौन छादन बिजुली कटअफ गरिसकेपछि छमगम हामी चेक जाँच गर्नुपर्छ है। र स्विची छामगुम छाङजी भनेको स्विची भने स्विच, अनि छामगुम छाङची भनेको स्विच अन अफ गर्ने, स्विचलाई कन्ट्रोल गर्ने एउटा स्विच लकिङ एउटा बटन हुन्छ, उपकरण है, त्यो पनि फिट साइङ या प्रयोग गर्नुपर्छ। अनि आन्जन फोगन खेउ भनेको छ, आन्जन फोगन भनेको स्वास्थ्य सुरक्षा स्वास्थ्य सम्बन्धी तालिम, सुरक्षा स्वास्थ्य सम्बन्धी तालिम र फ्युजिफान भनेको सङ्केत बोर्डहरू पनि सल्ची तो छुङ्ग्याउँदा, सल्ची भने फिट गर्ने कुरा पनि छुङ्ग्याउँदा भनेको महत्त्वपूर्ण छ है। यो चाहिँ मोस एथियान है त। मर्मत गर्ने बेलामा, मेन्टेन गर्ने बेलामा, रिपेयर गर्ने बेलामा र परिवर्तन गर्ने बेलामा, छाकप त्यो बेलामा आन्जन सूची भनेको सुरक्षाका नियमहरू फान्दुसी छुन्सु याम्दा अनिवार्य त्यो पालना गर्नुपर्छ। छाक फालफान काम गर्दा टेक्ने प्लेट त्यो फलेक, अनि त्यो र नानगानुल सच्यागो, नानगान भनेको रेलिङ फिट गर्ने, खेगोबु भनेको ओपन प्लेसमा चाहिँ फाङ्गो थप्के सल्च्या, फाङ्गो थप्के भनेको सुरक्षित कभर पनि फिट गर्ने र छाकप जुङ्गे काम गरेको पिरियडमा आन्जन्मो हेलमेट, आन्जनदे सुरक्षित बेल्टहरू, आन्जनवा सुरक्षित जुत्ताहरू छाक्यो खाएको लगाउने र छनौन छादान हो, छनौन भनेको मेन स्विच चाहिँ कट अफ गरेर छमगम हामी चेक जाँच गर्ने। स्विच छामगुम छाङची स्विचलाई अन अफ गर्ने लकिङ त्यो उपकरण पनि साइङ ह्या हामी त त्यो पनि फिट गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ। र आन्जन फोगन खेउक सुरक्षा स्वास्थ्य सम्बन्धी तालिम र फेउजीफान सङ्केत बोर्डहरू पनि सल्चिदो फिट गर्ने कुरा पनि छुङ्गी हामीदा भनेको महत्त्वपूर्ण हुन्छ। अब के को बारेमा कुरा लेखेको हुन भने वावाक मुलसिल छुइगप आन्जन, वावाक मुलसिल भनेको केमिकल पदार्थलाई छुइगप आन्जन भनेको ह्यान्डल गर्ने सुरक्षा अरे क्या। यो के हो त भन्ला भने केमिकल पदार्थलाई ह्यान्डल गर्दाखेरिको सुरक्षित कुराहरू अरे। अब केमिकल कुराको त्यहाँ कुरै छैन, अग्लो ठाउँमा विभिन्न ठाउँमा काम गर्दाखेरि भन्ने कुरो छ। अनि सिल हम सिल आन्जन सूची भनेको छ होइन, छुन्सु भनेको छ। सिलम सिल भनेको ल्याब हो क्या, ल्याब है, कुनै ल्याबमा चाहिँ है प्रयोगशाला भन्नु, प्रयोगशालाको आन्जन सूची भनेको सुरक्षामा ल्याबमा गर्नुपर्ने सुरक्षाको बारेमा पालन गर्नुपर्ने कुराको बारेमा उल्लेख गरेको अरे। छाकप आन्जन सुन्सु भनेको यो छाकप आन्जन भनेको कामको सुरक्षाको पालन गर्नु, काममा कुन कुराले हामी सुरक्षित हुन्छौँ त्यो कुरा पालन गर्ने कुराको बारेमा उल्लेख गरेको। छङ्गी खिगी साइन छङ्गी खिगी भनेको इलेक्ट्रोनिक्स डिभाइसहरूको साइन पप प्रयोग गर्ने तरिका, त्यो भएन। यो चाहिँ छाकप आन्जन सुन्सु भई, छाकप आन्जन सुन्सु भनेको 2 नम्बरको 18 को एन्सर हुन्छ 2 नम्बर। ल अब जाउँ हामी 19मा है त। यहाँ के भनेको छ भने यो टिकट दिएको छ त्यो अनुसार है। सुवन खुक्जाङ भनेको छ, सुवन नाम गरेको फिल्म हल, इलबान ठुमेङ भनेको छ, अनि मान इछनवन यो यसको टिकट हो। हाक्यो भनेको नाम गरेको फिल्म हो। अनि एल इलगुप्से खल्लाम खा भनेको छ नि, यो एल इलगुप्से खल्लाम खा भने खा भनेको सम्भव भनेको क्या, सम्भव भनेको 17 वर्षभन्दा माथिकोले हेर्ने फिल्म हो, 17 वर्षभन्दा तलकोले हेर्न पाउँदैन भनेको। अनि इसन इसिब ओनेन खोल इसिब इल ओरियल यो डेट भयो। अनि इल होइ एक पहिलो सो चाहिँ थुसी फान बुथ नेसी फान भनेको 2:30 देखि 4:30 बजीसम्म फिल्म चल्छ। सामग्वा ओएल सिभिल सिभिल यो भनेको चाहिँ 3 नम्बर बिल्डिङको 5 नम्बर लाइनको 21 र 22 नम्बर सिट भनेको, यहाँ दुईजना गर्ने भनेको छैन। अब हेर्नु त हाक्यो एस एङमा खोम्निदा यो फिल्म स्कुलमा गएर हेर्ने हो अरे, हो स्कुलमा गएर हेर्ने हो होइन, स्कुल नाम गरेको फिल्म हो, स्कुलमा गएर हेर्ने होइन। फलनाम ल्याउनु थुमेङ यी छन् फलनाम ल्यायो भनेको अवलोकन गर्ने फल, त्यो फिल्म हेर्ने टिकट चाहिँ को मूल्य चाहिँ दुईजनाको इच्छन ओन अरे, इच्छन ओन हो, मान इच्छन हो, है इच्छन मान इच्छन हो, यो मिलेन। यङमान ओहो थुसिए माछिम्दा, माछिम्दा भने सकिनु, थुसीमा सकिने हो, थुसी फानमा सिजाको हुन्छ, कसरी 2 बजी सकिन्छ होइन, यो नि मिलेन। अरिनिगा फलनाम फुल खानु फुलगा इमिदा, अरिन भनेको बच्चा हो, बच्चाले चाहिँ अवलोकन गर्न सम्भव छैन, असम्भव छ भने बच्चाले यो फिल्म हेर्न असम्भव भनेको फुल खानु आधा भनेको असम्भव भनेको असम्भव छ भनेको असम्भव भनेको यही भयो। यहाँ के भने 17 वर्षभन्दा माथिकोले हेर्ने भनेपछि बच्चाले हेर्न पाए त पाएन नि त। एन्सर मिल्छ 4 नम्बर है। ल अब जाउँ हामी लङ क्वेसन 20 नम्बरमा। ओइगोगिनी हाङ्गुगे खोसिबिल इसाङ, ओइगोगिनी हाङ्गुगे खोसिबिल इसाङ भनेको ओइगोगिन भनेको हामी विदेशीहरू चाहिँ, हाङ्गुगे भने कोरियामा, खोसिबिल इसाङ भनेको 90 दिनभन्दा बढी, ममुलम्यान भनेको बसोबास गर्ने हो भने, यो ममुलम्यान भनेको बसोबास गर्ने हो भने इप्कु हो भनेको कोरिया प्रवेश गरेपछि खुसिबिल इने 90 दिनभित्र, 90 दिनभित्र खनहल छुरीको खल्ने सामुसो भनेको सम्बन्धित इमिग्रेसन अफिस हामीलाई कन्ट्रोल गर्ने, हामी जुन एरियामा बस्छौँ त्यो एरियालाई को क्षेत्राधिकार भएको इमिग्रेसन अफिसमा वेगन दुङ्रो भ्याइमदा विदेशी दर्ता गर्नुपर्छ। कसले गर्नुपर्छ? 90 दिनभन्दा बढी खुसिबिल इसाङ ममुल म्यान 90 दिनभन्दा बढी कोरिया बस्ने योजनाले त्यस्तो भिसा लिएर जानुभएको छ भने तपाईँले खनवाल छुरीको खन्ने सामुसो भनेको चाहिँ सम्बन्धित हैन आफ्नो क्षेत्राधिकार भएको इमिग्रेसन अफिसमा चाहिँ गएर वेगन दुङ्रो भ्याइमदा विदेशी दर्ता गर्नुपर्छ। सिनछङ सी निवेदन दिएको बेलामा एक कोन चाहिन्छ, पासपोर्ट चाहिन्छ, साजिन चाहिन्छ, छेरुजी छुङमेङ छ, छेरुजी छुङमेङ छ भनेको बसोबास गरेको प्रमाणित डकुमेन्ट चाहिन्छ। त्यसमा के के चाहिन्छ? किसुक्सा वागिन छ, किसुक्सामा बस्नुहुन्छ भने किसुक्साको वागिन छ, कम्पनीले किसुक्सा दिएको छ भन्ने एउटा पेपर अथवा इम्तेसा ख्याक्स भनेको कम्पनीभन्दा बाहिर कुनै घर लिनुभएको छ, कोठा लिनुभएको छ भने त्यो घरबेटीसँग हामीले एग्रिमेन्ट गरेको पेपर। र साबजा दुङरोजुङ भनेको कम्पनीको दर्ता प्रमाणपत्र, साबुन भनेको फोटोकपी आदि फिरुहामेन आवश्यक पर्छ। र खेङ्गुए तारा, खेङ्गु भनेको अवस्था अनुसार माया खम्सा वागिन सदो योगो थेल्सिसना। माया खम्सा भनेको ड्रग्स, औषधिहरू हैन, कुनै राहु पदार्थ खाएको छ कि छैन भनेर त्यसको चेक जाँच गरेको पत्रको योगो थेल्सिसम भनेको माग गर्न पनि सकिन्छ। योगो भनेको माग, तपाईँ भिसा लगाउने बेलामा यो मान्छेले ड्रग्स खाएको छ कि छैन भनेर पनि चेक गर्न यो वागिन छ योगो थेल्सिसमा माग गर्न सकिन्छ। खिहान नम्गिमेन, खिहान भनेको समय चाहिँ यो 90 दिनभन्दा बढी कट्यो भने, समय चाहिँ नम्गिमेन भनेको कट्यो भने है, नम्गिमेन भनेको कट्यो भने फुलफप छेरुरो, फुलफप छेरुरो भनेको अवैधानिक बसाइको रूपमा है, अवैधानिक इलिगल भन्छ नि, इलिगल अवैधानिक बसाइको रूपमा छबल फादुमेन, छबल भनेको दण्ड सजाय चाहिँ फादुनी पाउने भएकोले हाई कोरिया एस, हाई कोरिया भन्ने वेबसाइटको नाम हो, हाई कोरिया एस एयाक फाङमुन भनेको भिजिट गर्ने, बुकिङ गर्ने, एयाक फाङमुन भनेको बुकिङ गर्ने, भिजिटको लागि बुकिङ गर्ने कुरा चाहिँ सिनसङ हासे हो, निवेदन गर्नुहोस्। एयाक फाङमुन भनेको म यो डेटमा यसरी भिसा लगाउन आउँदैछु भनेर जुन हामीले टाइम डेट लिन्छ नि त्यसलाई भन्छ यहाँ बुकिङ गर्नु होइन। एयाक भने बुकिङ गरेर फाङमुन सिनसङ भनेको भेटघाटको लागि त्यहाँ जानको लागि निवेदन दिनुहोस् है त। खिहानी नम्गिमेन, यो 90 दिनभन्दा बढी कटेर कोरियामा बस्न चाहनुहुन्छ भने 90 दिनभित्र हामी दर्ता गर्ने हो नि, तर 90 दिनभन्दा बढी कट्यो भने, कोरियामा गएको 90 दिनभन्दा बढी कट्यो भने चाहिँ फुलफप छेरुरो छबल फादुनी अवैधानिक बसाइको रूपमा चाहिँ दण्ड सजाय पाउने भएकोले हाई कोरिया यस, हाई कोरिया भनेको वेबसाइटको नाम हो, हामीले कोरियामा गएर विदेशी दर्ता गर्दाखेरि प्रयोग गर्ने वेबसाइट हो। हाई कोरिया यस एयाखे भनेको बुकिङ गरेर फाङ्गुन सिनसङ हास्य भनेको भिजिट गर्ने, भेटघाट गर्नको लागि निवेदन दिनुहोस्। अब हामीले अप्सन छान्नु है त। वेगुगिन विदेशी चाहिँ हाङ्गोगे इपको चुक्सी, कोरियामा प्रवेश गर्ने बित्तिकै चुक्सीको अर्थ हुन्छ तुरुन्तै, तुरुन्तै वेगुगिन दुङरुक हेयाम तुरुन्तै गर्नुपर्छ, भित्र छिर्ने बित्तिकै आज भोलि नै गर्नुपर्छ, पर्दैन। 90 दिनबाट बढी कट बसेर बस्ने योजना छ भने गर्नुपर्छ र 90 दिनभित्र गरे पनि हुन्छ। यसको मतलब 3 महिनाभित्र गरे हुन्छ। 3 महिना भन्नु भनेको चुक्सी होइन, तुरुन्तै होइन, यो मिलेन। वेगुगिन खुसीबिल छोगो हाय छेरु हामी दुङ्रो ग्याम त वेगुगिन विदेश चाहिँ खुसीबिल छोगो हाय भनेको 90 दिन कटेर, छोगो हादा भनेको कट्नु हो के, कटेर भन्नु र इसाङ ममुल भने 90 दिन इसाङ खुसीबिल इसाङ ममुल भन्नु र खुसीबिल रुल छोगो हाय भन्नुको उस्तै हो है। कटेर छेरु हामी बसोबास गर्ने हो भने चाहिँ दुङ्नो ख्याम्दा भनेको दर्ता गर्नुपर्छ, दर्ता गर्नुपर्छ। अर्को वेगुगिन दुङरोक सिनसङसी, वेगुगिन दुङरोक सिनसङसी भनेको विदेशी दर्ता गर्ने बेलामा एकुनमान इस्सुमेन छुङमुन, एकुन पासपोर्ट मात्रै भयो भने छुङमुन आउँदा भनेको पर्याप्त हुन्छ, पर्याप्त हुन्छ, हुन्छ पर्याप्त। के के चाहिन्छ भने त पासपोर्ट चाहिन्छ, साजिन चाहिन्छ, छेरुजी चुङसरु चाहिन्छ, विभिन्न चाहिन्छ नि। यो पासपोर्टमा भए हुन्छ भने यो मिलेन। अनि अर्को छ वेगुगिन दुङरोक नुक्के हेदु छबल फाची आन्सिमदा। वेगुगिन दुङरोक भनेको विदेशी दर्ता चाहिँ नुक्के हेदु ढिलो गरे तापनि छबल भनेको सजाय चाहिँ हैन, कुनै दण्ड सजाय चाहिँ फाची आन्सिमदा भनेको पाइँदैन, ढिलो गर्यो भने दण्ड सजाय पाइन्छ भनेको छ, यो मिलेन। अब एन्सर कुन मिल्यो त भने वेगुगिन खुसीबिल छोगो हाय छेरु हामेन दुङनोक हेयाम्दा दर्ता गर्नुपर्छ। एन्सर हुन्छ 2 नम्बर। ल यसको एन्सर कति भयो? एन्सर भयो 2 नम्बर है। ल आजलाई यति गरौँ, हस् आज यति गरौँ, फेरि अरू दिन अरू सेट लिएर यसै नै हामी आउनेछौँ। यसलाई राम्रो तयारी गर्नुहोला, आउँदै गरेको परीक्षा राम्रो गर्नुहोला है। यहाँहरू सबैलाई मेरो अग्रिम शुभकामना छ र यसै गरी अरू भिडियोहरू पनि तपाईँले यो च्यानल जुन च्यानल हेर्दै हुनुहुन्छ है त्यसमा विभिन्न किसिमका सेटहरू र ग्रामर लगायत अन्य कुराहरू पनि को पनि भिडियोहरू अपलोड गरिसकेको छु, त्यसलाई पनि आफ्नो फुर्सदमा हेरेर आफ्नो प्रगतिको लागि भरपुर प्रयास गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.